फागुन 17 गतेबाट शुक्र ग्रह मीन राशिमा उच्च, यी 5 राशिको भाग्य चम्किने पक्का। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। 2082 साल फागुन 17 गतेबाट शुक्र ग्रह आफ्नो उच्च राशि मीन राशिमा प्रवेश गर्नेछ। मीन राशिमा प्रवेश गर्दा पाँचवटा राशिका लागि भने एकदम शुभ फल प्रदान गर्नेछ। एकदम यी राशिको भने भाग्य चम्किने यहाँनिर सङ्केत देखिएको छ। भिडियो पुरै हेर्नुहोला र भिडियो हेरिसके पछाडि के कस्तो लाग्छ कमेन्ट बक्समा गई कमेन्ट गर्न नबिर्सिनुहोला। हाम्रो ज्योतिष तथा वास्तुसँग सम्बन्धित भिडियो हेर्नका लागि, राशिफल हेर्नका लागि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँ पनि मलाई भेट्न चाहनुहुन्छ भने काठमाडौँमा र भेट्न नसक्ने जनले देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा भाइबरमा जोडिएर घरमै बसी बसी चिना टिप्पण कुण्डली हेराउन सक्नुहुनेछ। त्यसको लागि वाट्सएपमा 9821502108 यो नम्बरमा जोडिएर लाभ लिन सक्नुहुनेछ भन्दै अब चर्चा गरौँ फागुन 17 गतेबाट शुक्र ग्रह उच्च हुँदाखेरि कुन कुन राशिका लागि एकदम राम्रो छ त। मित्रहरू, फागुन 17 गतेबाट चैत 12 गतेसम्म शुक्र ग्रह मीन राशिमा उच्च हुनेछ। वैदिक ज्योतिष शास्त्र अनुसार जब शुक्र मीनमा जाँदछ तब उच्च हुन्छ भनिएको छ। उच्च शुक्रले तपाईलाई प्रेममा सफलता, धनमा वृद्धि, वैवाहिक जीवनमा चाहिँ सुख, ऐश्वर्य, विलासिता र भाग्यको साथ तपाईलाई दिनेछ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा त जुन पाँचवटा राशि रहेका छन् यी राशिहरूलाई विशेष फल मिल्दैछ। त्यसमध्येको पहिलो भाग्यमानी राशि रहेको छ वृष राशि। किनकि वृष राशिको स्वामी ग्रह हो शुक्र ग्रह। आफ्नो मालिक ग्रह शुक्र ग्रह उच्च, उच्च भनेको हाई स्थानमा रहँदाखेरि यहाँनिर तपाईका लागि वृष राशिको जीवनमा चमत्कारिक परिवर्तन देखिने सङ्केत छ। रोकिएको पैसा आउनेछ, व्यापारमा लाभ हुनेछ, नयाँ आम्दानीको स्रोत खुल्नेछ, प्रेम प्रस्ताव तपाईको सफल हुनेछ, अविवाहितलाई विवाहको योग छ, दाम्पत्य जीवनमा मधुरता छाउनेछ। यो समय वृष राशिका लागि इच्छा पूरा हुने समय रहेको छ। दोस्रो भाग्यमानी राशि रहेको छ कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि उच्चको शुक्र सप्तम भावमा रहनेछ। सप्तम भावमा मालव्य नाम गरेको राजयोग बन्नेछ। विवाहको कुरा अगाडि बढ्ने देखिन्छ। श्रीमान श्रीमती बीचको सम्बन्धमा समधुरता छाउनेछ। वैदेशिक यात्राको योग छ। पार्टनरबाट सुख मिल्नेछ। आयात निर्यातको कामबाट एकदम धेरै लाभ लिन सक्नुहुनेछ। व्यापार व्यवसायमा साझेदारी पार्टनरसिपबाट ठुलो लाभ हुनेछ। नयाँ सम्झौता अगाडि बढाउन सक्नुहुनेछ। प्रेममा पुरानो सम्बन्ध सुध्रिनेछ। नयाँ प्रेम सुरु हुने सम्भावना छ। एकदम राम्रो रहेको छ है। मीन राशि तेस्रो भाग्यमानी राशि मीन छ। मीन राशिका लागि आफ्नै लग्नमा शुक्र ग्रह उच्च हुँदा मालव्य नाम गरेको राजयोग बन्दैछ। त मालव्य राजयोगले तपाईको व्यक्तित्व चम्किने देखिन्छ, तपाईको आकर्षण बन्नेछ, समाजमा मान सम्मान इज्जत प्रतिष्ठा बन्नेछ, आर्थिक अवसरहरू नयाँ काम तपाईको बन्नेछ, अप्रत्याशित धन लाभ हुने सङ्केत छ। प्रेम जीवनमा प्रेम सम्बन्ध गहिरो हुने सङ्केत छ। जीवनसाथीसँग समझदारीका साथ अगाडि बढ्दा अझ लाभ हुनेछ है, एकदम राम्रो छ। र चारौं भाग्यमानी राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि शुक्र ग्रह उच्च भएर दशम भावमा बस्नेछ। मालव्य नाम गरेको राजयोग छ। दशम भाव भनेको कर्मको भाव, करियरको भाव। त कर्म करियरमा एकदम माथिल्लो लेभलमा जान सक्नुहुनेछ। पदोन्नतिको चान्सेस छ। सरकारी क्षेत्रमा अवसर मिल्नेछ। सार्वजनिक मान प्रतिष्ठा, तपाईको सार्वजनिक छवि एकदम राम्रो हुनेछ। आय आम्दानीका स्रोतहरू बढ्नेछन्। व्यवसायलाई विस्तार गर्न सक्नुहुनेछ। र फागुन 17 गतेबाट शुक्र ग्रह उच्च हुँदा लाभ हुने भाग्यमानी पाँचौं राशि वृश्चिक राशि रहेको छ। वृश्चिक राशिका लागि पञ्चम भावमा शुक्र ग्रह उच्च हुँदैछ। पञ्चमको शुक्रलाई राम्रो मानिन्छ। साँचो प्रेमको प्राप्ति हुनेछ। प्रेम सम्बन्ध वैवाहिक योगमा परिणत हुन सक्छ। सन्तानबाट खुसी मिल्नेछ। गर्भधारणको चाहिँ समय रहेको छ। अनि रचनात्मक क्षेत्र, कला, मिडिया, युट्युबको क्षेत्रबाट सफलता मिल्नेछ। त यी पाँचवटा राशिहरू कुन कुन रहे त भन्दाखेरि वृष राशि, कन्या राशि, मीन राशि, मिथुन राशि र वृश्चिक राशिका लागि यो शुक्र ग्रह उच्च हुँदा विशेष फल मिल्नेछ भने अरू राशिलाई पनि शुभ फल मिल्नेछ, तर खर्च बढ्न सक्छ, विलासितामा नियन्त्रण गर्नुहोला। र कुन राशिलाई कस्तो रहेको छ भनेर मैले अघि सबै कुराहरू बताएको छु। र सम्पूर्ण यी पाँचैवटा राशिहरूले अझ एउटा उपाय, शुक्रबार सेतो वस्त्र धारण गर्नुहोस्, सेतो वस्त्रको दान गर्नुहोस्, माता लक्ष्मीको पूजा गर्नुहोस्, सुम शुक्राय नमः यो मन्त्रको दैनिक जप गर्नुहोस्, सेतो मिठाईको दान गरिदिनुहोस्, तपाईँको भाग्य चम्किनेछ। यो 25 दिनको अवधि फागुन 17 गतेबाट चैत 15, चैत 12 गतेसम्मको यो 25 दिनको अवधि तपाईँका लागि कस्तो रहेको छ त भन्नुहुन्छ भन्दाखेरि यो 25 दिनको अवधि, यो जुन फागुन 17बाट चैत 12सम्मको यो जुन अवधि छ, यो अवधि प्रेम, धन, ऐश्वर्य ल्याउने समय हो है। तर ग्रहले अवसर दिन्छ, प्रयोग गर्ने जिम्मा त हाम्रो, काम नगरी त हुँदैन, त्यो चाहिँ गर्नुहोस्। यदि तपाईँको राशि 5 मध्ये एउटा मात्रै पनि पर्छ भने कमेन्टमा गएर जय शुक्रदेव भनी कमेन्ट गरिदिनु होला। भिडियो राम्रो लागे लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला भन्दै फेरि पनि भन्न चाहेँ, यदि तपाईँहरू मसँग पर्सनली चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान लगाउन चाहनुहुन्छ भने भेट्न सक्ने जनले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ र भेट्न नसक्ने जनले काठमाडौँभन्दा बाहिर देशको दूर दराजबाट हामीलाई हेर्दै हुनुहुन्छ, विदेशको ठाउँबाट हेर्दै हुनुहुन्छ भने वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी चिना टिप्पण कुण्डली हेराउन सक्नुहुनेछ। वाट्सएप भाइबर नम्बर 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। जय होस्, मङ्गल।